Hello everyone, this is Ashiman DS Joshi र हजुरहरू हेर्दै हुनुहुन्छ नारायणी TV. So please like and subscribe and share as much as possible. Thank you.
पाल्पाको तानसेन नगरपालिका 13 बौका गुम्बा स्थित रानीमहलमा पर्यटकको चहलपहल बढेको छ। रानीमहल दरबारसम्म सवारी आवागमन सहज भएपछि पर्यटकको चहलपहल बढेको हो। रानीमहल तानसेनदेखि 13 किलोमिटर उत्तर कालीगण्डकी नदी किनारे स्थित चट्टानमा रहेको छ। दशैं तिहारको बिदा र सडक मर्मतपछि यहाँ आउने पर्यटक बढेका हुन्। कालीगण्डकी नदीको भिरालो चट्टानमा अवस्थित नेपालको ताजमहल मानिने रानीमहल हेर्न लायकको पर्यटक स्थली हो। ऐतिहासिक, पुरातात्विक, पर्यटकीय, धार्मिक, सांस्कृतिक रूपमा अत्यन्त महत्त्वपूर्ण मानिएको रानीमहल पर्यटकका लागि आकर्षणको लोभलाग्दो सम्पदा हो। वर्षामा बिग्रिएको सडक मर्मत भई पूर्ण रूपमा सडक सुचारू भएसँगै रानीमहल पुग्ने आन्तरिक तथा बाह्य पर्यटक बढेका हुन्। पर्यटकको आगमनमा वृद्धि भएसँगै रानीमहलमा चहलपहल बढेको हो। दशैं अघिसम्म पर्यटक शून्य जस्तो देखिए पनि अहिले दैनिक 300 जनासम्म आन्तरिक पर्यटक आउने गर्दछन्। बाह्यभन्दा आन्तरिक पर्यटकको ओइरो लागेको पर्यटन व्यवसायी बसन्त कुँवरले बताउनुभयो। अस्थायी प्रहरी बिट रानीमहलका प्रहरी जवान टीकाराम सिन्जालीका अनुसार सडक सुचारू भएपछि शुक्रबार र शनिबार बढी मात्रामा स्कुले विद्यार्थीको ओइरो लाग्ने गरेको छ। कालीगण्डकी नदी किनारमा अवस्थित रानीमहल पर्यटक आकर्षणको लोभलाग्दो सम्पदा हो। पाल्पा गौडाका तैनाथवाला प्रधान सेनापति खड्ग शमशेरले आफ्नी दिवंगत रानी तेजकुमारीको सम्झनामा विक्रम सम्वत 1949मा सुरु गरी 5 वर्षमा निर्माण कार्य पुरा भएको थियो। विक्रम सम्वत 1954मा निर्माण पुरा गरेको रानीमहल अहिले नेपालको ताजमहलका रूपमा परिचित छ। प्रेमको प्रतीक ठानिने रानीमहल प्रेम जोडीको प्रमुख गन्तव्य रहेकाले पर्यटकको ओइरो लाग्ने गर्दछ। ताजमहल दरबार क्षेत्रमा अध्ययन अनुसन्धानका अलावा धार्मिक पर्यटक भ्रमण गर्न र प्रकृतिसँग रमाउन रानीमहल पुग्ने र कालीगण्डकी नदीमा पौडी खेलेर मनोरञ्जन लिनको लागि समेत पर्यटक आकर्षित बनेका छन्।